बढी फल गाईको गोठमा गरिएको फल हुन्छ, त्यो घरमा गरिएको भन्दा 10 गुणा बढी। अनि नदीको किनारमा जलाशयमा गरिएको 10 गुणा बढी फल हुन्छ। तुलसी बेलको वृक्ष, पिपलको वृक्षको मुनि यदि यज्ञ गरिन्छ भने त्यो झन बढी शतगुणाम भवेत् भनेर भनिएको छ। हामीले बेल वृक्ष पनि छन् यहाँ, देवालय पनि छ। पहिला नारायणी गण्डकी प्रभावित भएर तार भएको करुवा भूमिको माथिपट्टि हामीले यज्ञ गर्दैछौँ, मन्दिर बनाएका छौँ। प्राचीन नारायणी नदी बगेको ठाउँ हो उदयपुर। त्यसो भएको हुनाले यस्तो तीर्थस्थलमा यज्ञ गरियो भने अत्यन्त फलदायक हुन्छ। तीर्थभूमिको तटमा देवालयभन्दा पनि बढी फलदायक हुन्छ। जस्तै वृन्दावनमा गएर सुन्नुभयो नि यहाँहरूले, धेरैले कथा श्रवण गर्नुभयो, त्यो हजारौँ गुणा बढी फलदायक हुन्छ। गङ्गाको तीरमा, यमुनाको तीरमा, गण्डकीको तीरमा, गोदावरीको तीरमा, कावेरी नदीको तीरमा, सरयू नदीको तीरमा, नर्मदा नदीको तीरमा गरियो भने यी नदीहरूमा गरिएको पुण्यकर्म यज्ञले यो जीवनलाई त सफल पार्छ पार्छ, हजारौँ वर्षसम्म दिव्य लोकमा वास गराउँछ। त्यसो भएको हुनाले यज्ञ याग आदि तीर्थस्थलमा गएर गर्नु राम्रो हुन्छ। अनि दानको बारेमा बताइएको छ, सत्ययुगमा यज्ञ गर्दा दान आदि कर्म पूर्ण फलदायक हुन्थे भने त्रेतायुगमा त्योभन्दा कम चौथाइ, द्वापरमा आधा, कलियुगमा पनि, कलियुगमा कति छ भने एक चौथाइ मात्र फल प्राप्ति हुन्छ। त्यसो भएको हुनाले कम फल मिल्ने भएको हुनाले देवालय, तीर्थालय आदिमा गएर यज्ञ याग आदि गर्दा बढी फलदायक हुन्छ भनेर सूतजीले बताउँदै हुनुहुन्छ। सूर्य सङ्क्रान्तिको दिन सत्कर्मपूर्वक यदि यज्ञ गरिन्छ भने त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। अनि जब दक्षिणायन आरम्भ हुने दिन साउने सङ्क्रान्तिमा पुण्य कर्मको आरम्भ गरिन्छ भने त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। सूर्यग्रहणको समय सबैभन्दा उत्तम मानिएको छ यज्ञ दान आदि गर्नका निम्ति। यसो भएको हुनाले विश्वको शान्तिको लागि, मानवको कल्याणको लागि यी यज्ञहरू आफ्नो मात्र होइन, सबै संसारका बासिन्दाहरूको कल्याणको कामनाले यज्ञ गर्नु भनेर भनिएको छ। अनि तपोनिष्ठ व्यक्तित्वले, ज्ञाननिष्ठ व्यक्तित्वले जुन साधना गरेर बसेका हुन्छन् यतिवरहरू, तपोनिष्ठ योगीहरू, साधुहरू, तिनीहरू मात्रै असल पात्र हुन् दान दिनको लागि। जस्तै सन्यासीहरू यतिवरहरू हुन्, जो साधना गरेर बस्छन् ती योगीहरू तीर्थस्थलमा बसेर निरन्तर भगवानको भक्ति गरेर बस्ने योगीराजहरू, यिनीहरूलाई दान दिनु। यिनीहरू उपलब्ध हुँदैनन् भने सत्कर्म गर्ने ब्राह्मणहरूलाई अनि मात्र दिनु। तेस्रो नम्बरमा पर्दछन् सत्कर्म गर्ने ब्राह्मणहरू। यदि यसरी दान गरिएन भने, असल पात्रलाई दान गरिएन भने दिनेवाला त नरक पर्छ पर्छ, लिनेवाला पनि नरक पर्दछ भनेर भनिएको छ। त्यसो भएको हुनाले नरकबाट बच्नको लागि यतिवरहरूलाई, साधु सन्तहरूलाई, योगीलाई दान दिनु सर्वोत्तम मानिएको छ। अनि जीवनको मुक्तिको लागि, जीवनको सफलताको लागि र यो जीवनमा अनेक प्रकारका सुखभोग गर्नको लागि र देहको अन्त्यपछि, यो शरीरको अन्त्य भएपछि दिव्यधाम प्राप्तिको लागि आफूले गुरुबाट प्राप्त गरेको गायत्री मन्त्रलाई जप्नु, निरन्तर जप्नु। कति जप्नु? 24 लाख जप्नु। यसरी जपेर यसको दान गरियो भने यसले धन, सुख, सम्पत्ति, ऐश्वर्य प्रदान गर्दछ र सबै प्रकारका पापहरूबाट शुद्धि गर्दछ। स्त्री होस् वा पुरुष, जो सुकैले पनि गर्न मिल्छ। अनि स्त्री होस् वा पुरुष, भोका ब्राह्मणहरूलाई, ब्राह्मण ब्राह्मणीलाई दान गर्नुपर्दछ। उसको भित्री चाहना के छ, त्यो चाहना बुझेर आफैले दान गरियो भने त्यो अझ महत्त्वपूर्ण हुन्छ। मागेर याचना गरेर दियो भने त्यो आधा फलदायक हुन्छ। यसरी गायत्रीको जप गर्ने, नित्य निरन्तर भगवानको साधना गर्ने ब्राह्मणलाई दान दियो भने त्यो सत्यलोकको भागी हुन्छ। अनि शिवभक्त ब्राह्मणलाई दियो भने त्यो 10 गुणा बढी फलदायक हुन्छ र शिवलोक प्राप्त गर्दछ। दशाङ्गमन्नं विप्रस्य भानुवारे ददन्नर परजन्मनि चारोग्यं दशवर्षं समश्नुते। अब हरेक बार हरेक दिन के कसरी दान गर्दा राम्रो हुन्छ यसको बारेमा आगामी यी प्रसङ्गहरूमा वर्णन गरिएको छ। त्यो प्रसङ्गमा हामी जान्छौँ। ओम नमः शिवाय, नमः शिवाय, सिद्धेश्वर महादेव नमः शिवाय।